सम्पूर्ण इन्टरनेसनल स्टुडेन्टहरूले सुनिरहेको अहिलेको हट टपिक हार्वर्ड युनिभर्सिटी, अमेरिकाको हार्वर्ड युनिभर्सिटी जुन चाहिँ 300 वर्षभन्दा पुरानो युनिभर्सिटी हो अमेरिकाको, त्यसमा चाहिँ अहिले ट्रम्प एडमिनिस्ट्रेसनले एउटा नयाँ रुल लिएर आइदिएका छन् कि उनमा चाहिँ एसइभिपीबाट चाहिँ तपाईँको हार्वर्ड युनिभर्सिटीलाई निकालिएको छ, त्यो लिस्टबाट डिलिस्टेड गरिएको छ हार्वर्ड युनिभर्सिटीलाई। र हार्वर्ड युनिभर्सिटीले अब कुनै पनि इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ एडमिट गर्न पाउँदैन, इनरोल गर्न पाउँदैन भनेर त्यो खालको एसइभिपीबाट डिलिस्टेड गरिदिएपछि कुनै पनि इन्टरनेसनल स्टुडेन्टलाई हार्वर्ड युनिभर्सिटीले लिन पाउँदैन। सो यो चाहिँ अहिलेको तपाईँको न्युज हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेको यस्तो खालको न्युज चाहिँ एकदमै हट टपिक भइरहेको छ। हार्वर्ड युनिभर्सिटीले अब कुनै पनि इन्टरनेसनल स्टुडेन्टलाई लिन मिल्दैन भनेर एसइभिपीबाट चाहिँ हार्वर्ड युनिभर्सिटीलाई डिलिस्टेड गर्नुको कारण के हो, एसइभिपी भनेको के हो? Student exchange and visitor program हो त्यो एसइभिपी भनेको, जुनमा चाहिँ यदि लिस्टेड छैन युनिभर्सिटी या कलेज भने चाहिँ उनीहरूले नयाँ international student visitor program, student भनेको त भिजिटर प्रोग्राममा आउने हो नि त, student exchange and visitor program, त्यसमा स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा भिजिटर प्रोग्राममा आउनेहरूलाई चाहिँ लिन मिल्दैन, I-20 provide गर्न मिल्दैन यदि एसइभिपीमा लिस्टेड छैन युनिभर्सिटी अथवा कलेजहरू भने। सो।